आमालाई माझमा राखेछ, 82 सालले चेप्ने भयो।
चेप्यो त। 15 दिनपछि पैसा आउने रहेछ, हात त चिलाइराखेको होला है।
छ नि के गर्ने हात मात्रै चिला गर यहाँ।
हेर त यहाँ घुम्नु जानुपर्छ भनेर मकै छोरा अनि बुढी हामी चाहिँ बेलटार बजार जाँदैछौँ। आज बिहिबार मेला भनेर मेरो छोरा। र साथीहरू तपाईँलाई आजको मेरो भ्लगमा स्वागत छ। किनभने म ननुहाएको झन्डै 15 दिन भइसकेको छ। किनभने देख्न सक्नुहुन्छ आज चाहिँ मेरो छोरा अनि बुढी हामी चाहिँ बेलटार बजार जाँदैछौँ।
लात लाग्दैन त्यो मामीले दुधो तिमी
आज बिहिबार मेला भनेर मेरो छोरा यो लानु लगेको हो कि यता हेर्नु त, यहाँ हेर्नु,
त्यो सुन सिप्ली पनि बोक्नु त नानीको।
हेर त यहाँ घुम्नु जानुपर्छ भनेर मकै के छ भनिदियो नि त। छोरा रमाइरहेछ एक्लैमा यति चाँडैमा घुम्नु जाने भनेर गाई देख्नुहुन्छ। छोरा र म आएको छौँ मेरो भ्लगमा टक्क लगाएर है। यतिलो भइसक्यो। यही केटोले गर्दाखेरि भ्लगहरू पनि हाल्नु नपाएको।
ओइ प्रदीप!
यो चानेलाई
ओ प्रदीप! यहाँ आऊ त, मैले तिमीलाई कहाँ
ल को फेरि कहाँ अर्को बाइक फेरेर आएर 84 लड्को।
पानी
चिसोमा के अर्थ?
तिम्रो लागि के गर्ने त्यो हेर्नु लाउ न छिटो,
समाउनु त यसलाई समाउनु न, त्यो ब्याग खोल्नु दुखाउँछ नानीलाई।
यो चाहिँ खोल्नु पऱ्यो। जन्मेदेखि ल आज हामी जेठी सासूको आइपुग्यौँ बेलटार बजार घुमेर चट्ट लाएर। यहाँ दाइ हुनुहुन्छ
ए यस्तोमा छु फेरि बेल्टार बजार घुमेर
ए तपाईँले त यहाँको त
हाम्रोमा ससुरा बुवा, यहाँ मेरो जेठी सासू हुनुहुन्छ, साइली जेठी सासू, मेरो
सबैले चिन्छ मलाई।
ए होइन, यो नानाले करायो अरे।
सासू आमा, यहाँ मेरो बुढी छोरा, उहाँ हाम्रो दाइ आउनुहुँदैछ।
ए खाँदै थियो हन बाउ चाहिँ कस्तो चाहिँ के अरे यसो भन्दै थियो बाउ आमा के अरे यो छोरी खाल त एउटै पो
रक्सी एक घ्याम्पा दिनु दाइलाई। ल ससुरा भए अब के छ त नि, इन्टरभ्यू लिनुपर्ने
आइपुग्नु भयो, आउनुहोस् ल हिँड।
मेरो त करिखामा ऋण पनि पो छ त।
ससुरा बुवाको त। अनि भोलि नै जाने भन्नुहुँदैछ अब घर।
अब तयारी
अब ज्वाइँ छोरीलाई घर जाने बेला कति कति दक्षिणातिर जाने हो, 2-4 हजार हो त अब दिने दिने नै होला।
एक एक रोपानी जग्गा दक्षिणा त त्यो रुपियाँसँग होइन,
हजुर
हजारको बारी पो दिने रोपानी भनौँ न।
बारी
यहाँ अब अहिले यहाँ भेट्नु आएको बेला त छोरीहरूलाई यसो नि दिनु पऱ्यो नि दक्षिणाहरू,
कुरा होइन।
माथि नै हो।
5-10 हजार 5-10 हजार। ज्वाइँहरूलाई नदिने छोरीहरूलाई सम्झिनु परेन ससुराले,
अब छोरीहरूलाई पर्दैन हौ, ज्वाइँहरूलाई दिँदा भइहाल्यो नि।
हो त नि।
म ज्वाइँ चाहिँ पर्दैन है, सिधै हो।
होइन
भरे भला
म ज्वाइँलाई त एक किलो पनि पर्दैन।
आज बेलटार बजार घुमेर आइयो, टक्क लगाएर सुन्तला पनि खाने अरे।
आइयो
हामी चाहिँ अब ससुरा बुवाको पैसा 6000 अस्ति कता फर्क्यो मलाई थाहा भएन।
उयसमा हाल्दा होला यो ज्वाइँले त
अब
बस्नुहोस् ल,
मात्रै टिपेर खाइहाल्नु पर्यो हो।
बसौँ ल बसौँ।
आऊ बाबा
सुन्तला खाने हो बस्ने हो होइन ससुरा बुवा?
हजुर
कहाँ छ आऊ है
अब के गर्नु त, अब ज्वाइँहरू अब कमाउनु गयो भने त ससुरा बुवालाई ड्याङ्गै हो नि त फेरि, होइन त? ल सुन्तला खानु दाइ,
बस्नु हौ यता।
मात्रै आज छोरीहरूले ल्याएको रहेछ, आज खानै पर्यो सँगसँगै बाटो लाग्नु पर्यो भोलिदेखि चाहिँ।
बेलटार बजार खानु पर्यो नि,
आमालाई माझमा राखेछ, 82 सालले चेप्ने भयो।
चेप्यो त
82 त हो त, अझै 82 छ।
तर सुन्तला खाएर बोक्नु सबैले लाउने।
छ नि।
मलाई पनि दिनु नाना एउटा।
ल आज चाहिँ अब रमाइलो भइरहेछ। अब माघे सङ्क्रान्ति लाग्नु लाग्यो होइन दाइ,
कहाँ छ आऊ है सुन्तला खाऊ।
चिसो चिसो आजदेखि अलिक घाम लागेको छ।
आज त अलिक होइन धेरै रमाइलो।
हामी चाहिँ अब आएका छौँ ससुरा बुवा अब यहाँनिर।
नानी खानु सुन्तला
लु बस्नु बस्नु बस्नु
दिनकै बजार
दिनकै बजार।
बस्नु,
हाम्रोतिर चाहिँ बजार हेर्नु पर्छ भने वर्षमा एकचोटि हुन्छ।
आऊ है कान्छा आऊ बहिनी खाऊ।
टक्क लगाएर अब
आउने बित्तिकै टाढोबाट आउने बित्तिकै नपस्नु न।
हाम्रो मम्मीले यहाँ बोल्दैछ, यता देखाइदिनु।
म गरिरहेको छु।
हाम्रोतिर नि बजार हेर्नु आउनुहुन्छ भने चाहिँ वर्षमा एकचोटि बजार लाग्छ, माघे सङ्क्रान्ति भन्ने।
यो भित्र पस्नु पर्ने थियो, अरू भन्दा नि ससुरा बाजेले यो कुखुरा फारम खोल्नु भएको छ भनेर
अब माघे सङ्क्रान्ति मनाउनलाई त फेरि टाढै पर्छ जानुलाई, अब कुनै बेला मौका मिल्यो भने होइन बुवा?
सुन्नुभयो नि भित्र के टाढा यहाँ देखाउनु न भनेर
देखाइरहेको छु नि मैले यहाँनिर सबैलाई देखाइरहेको छु।
ब्रोइलरको चित्र
हामी बेला बेला टक्क घुमेर आइसक्यौँ। अब यहाँनिर यहाँ चाहिँ ब्रोइलर फार्म पनि छ हाम्रो, यहाँ जेठी सासूहरूको देख्न सक्नुहुन्छ।
ल हेर्न।
व्यवसाय फस्टेकै छ,
यहाँनिर हाम्रो व्यवसाय फस्टेको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। यो अब बिक्री वितरण कहिलेदेखि हुने हो?
अब
भर्खर 30 दिनको हुँदैछ, 15 दिनमा
अब 15 दिनमा भनेपछि त अब पैसा लिने बेला नै आइसकेको छ त। ट्याक्क लगाएर अब
किलोसम्म हुन्छ कि भन्ने आश गरेको छु।
हुन्छ होला नि,
2 किलो नागेको होला,
2 किलो त नआयो होला नि, यत्रो त भइसकेको छ, नआइसक्यो
नागेको होला 2 किलो।
मकै
साह्रो। यो चाहिँ हाम्रो यहाँनिर तपाईँहरूलाई चाहियो भने आउनु होला, यहाँनिर चाहिँ जहिले हुन्छ कुखुरा।
यहाँ हान्नु न, यहाँ मकै
अब मकै त सबै हानिरहेको छु नि मैले, उहाँ गएर सुन्तला खानु न। अब यहाँ मकैहरू पनि छ हाम्रो, यहाँ देख्नुहुन्छ कुखुरा चाहिँ मस्त दामी भएको छ है।
ठाउँ हेर्नु न।
पहिला यहाँ काम गर्दा त डर खायो नि कुखुराको मासु, आम्मामा।
अब पनि खानुपर्छ नि।
जैचेलाहरूले आश गर्नु चाहिँ लाज हुन्छ है। ला त्यो भाइ दाइले मेरो चप्पल लाग्यो के गर्थ्यो
अब के गर्ने
बुढालाई किनिदिनु भनेको मानेन के गर्नु?
कल गरेको
के?
चप्पल किनिदिनु भनेको मानेन।
अब 15 दिनपछि अब पैसा झ्याप्प आउने, हात त चिलाइराखेको होला नि दाइ र अब नानाको।
आउने बेलामा बिर्सेन।
के को भेना? सुँगुरको।
के
सुँगुरको के?
ब्रोइलर त आउँछ नि 15 दिन पछि।
ए
ब्रोइलर
लु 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 सुन्तला खानु पो,
चल्दिँदैन 15 दिनपछि।
बस्नु यहाँ।
सुन्तला चट्ट लाएर खानु, सुन्तला खाइ।
अब यस्तो यस्तो टाढा खोरमा लाउनु पाएको भए त हुन्छ नि।
तिनवटा चाहिँ अट्छ, यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा।
अँ बन्छ बन्छ।
तपाईँ अब बैला खोरै बस्छ नि।
ठेगानै छैन क्या मेरो त, गयो भने सोचै अर्को छ क्या, सोचाइ नै अर्को छ।
सबै सुँगुर ल्याउनु भनेर 50,000
40 हो, त्यतिकै 10,000 बढाएर बोल्ने यार। बस्नु
अनि देऊ न हुन्डी मुन्डी त
हुन्डी मुन्डी भएर के अब 15 दिनपछि पैसा आउने रहेछ, हात त चिलाइराखेको होला है।
त्यहाँ पनि
छ नि के गर्नु, हात मात्रै चिलाएको र
त्यहाँ पनि सर्ट छ क्या, सर्ट भएर नमानेको बुन्ले।
होइन न देऊ, किनकि एकै मुठमा पैसा
ल हेर आमामा
सुन्तला खाने हो अब।
त्यही त दिँदा हुन्छ क्या, त्यही हो।
पैसा नहेर।
बोजूलाई नि सुन्तला दिनु।
अनि त बोजूलाई दिनु, दुईटा दिनु कान्छा।
एकै दिन 40,000 कति मजा
यो केलाको सजना।
बोजूलाई दुईटा दिनु, दुईटा दिनु।
ल अब लास्टै भिडियो होला ससुरा बुवाको पनि।
हजुर लास्टै हो, लास्ट त के म 15 दिनमा आइहाल्छु।
ती धरी
भर छैन।
अब राम सुँगुर बेच्ने किन्ने दाइहरूले भनेको
यो
आज चाहिँ हामी
कस्तो नपत्याएको
ट्याक्क लाएर हामी चाहिँ आएको छौँ।
भाउ आउँछ।
अब यस्तै छ यहाँ मलाई चाहिँ अब खानु पर्यो नि, अब छोडेर गइहाल्नु हुने रहेछ भोलि त। अब ससुराली जाउँ भने अब
भयो है भयो।
दारू आइरहेको छ।
छोरीहरूलाई यसो अलिअलि पाटपिट गर्दा नजिक भएको त हिँडिसक्थ्यो होला नि, के गर्नु।
मेरो चाहिँ मन
यहीँ हुँदा त
मलाई लाग्छ कुद्नु हुँदै
उडिहाल्नु होला जस्तो गर्छ है।
यहाँदेखि पहाड गएको नानी दाइलाई लिएर 2 दिनमै
मन अडिँदैन मेरो काहीँ पनि।
अनि ए बाबा रे हो कतार जाने भनेको मान्छे अहिले हो नि
डरमा त पाहाडतिर त मन अडिन्छ हौ दाइ।
भिजा लाग्यो भनेर
म त 22 दिन बसेर आएँ त म अनि ससुराली
मामालाई मलाई उकुस मुकुस लागेको।
बस्नै नपाइकन आफूले घाँस काटेर हिँडेको ठाउँहरू घुम्नु मन थियो मलाई।
घाँस काट्ने गोरु हेर्ने काम।
त्यतातिर जानु कति मन थियो।
सहर बजार हेरौँ भने होइन हाम्रो।
कस्तो छ? दुईटा धेरै नखानु।
जानै पाइएन।
अनि भोलि जाउँ न त अनि।
हिजो हामीले लगेको मिठो।
घर
बारी दिने अरे पास गर्न जाऊँ।
चाहिँदैन भयो, चाहिँदैन। अहिले फेरि हुँदो कुरा गर है, नहुँदो नहुँदो कुरा नगर नि फेरि।
हो पास गर्न जाने।
छोडेर जान आँट भनेर मर्न लागेको छ।
अब यहाँको बेचेर
फेरि जाँदा हुन्छ।
उहाँ पास गऱ्यो भन्दा फेरि म नानाले घर त मास्दै बनाउँछ फेरि त।
तर जग्गा चाहिँदैन क्या।
यहाँको बेचेर जाने।
चाहिँदैन चाहिँदैन।
माइतीको आफ्नो गर क्या, छोराहरूले हो माइती।
साइली नानी कहिले जग्गा पास गर्नु जाने, ड्याम आइसक्यो अरे अब गएर घर रेसिडेन्ट बनाएर पछि पो हाल्ने हो त नि। अब बुवा आइहाल्छ दिनको खाने
भइहाल्छ
भइहाल्छ नि। जिस्काइदिने अनि नदिएर हुन्छ
कमाएर खानुपर्छ पनि हुन्छ, लगाउनु पर्छ।
ज्वाइँ चेलालाई
ज्वाइँ चेला त हात बस्ने होइन।
ए हामी त
उसलाई त बुवाले मात्र होइन, अङ्कलले पनि एक के अरे
एक रोपनी पास गरिदिन्छु भन्दै।
पनि हो त उसको त।
ए हो,
दुई रोपनी बारी पास गर्ने अनि
सबैलाई बराबर हुनु पर्यो नि होइन।
सुँगुरको खोर र कुखुराको खोर बनाउनु
म पनि छोरी होइन र, होइन
बाचा गरेर अनि जानुपर्छ।
त्यहीँ यसै रोडमै बनाउँदा भयो, रोडमै हो नि।
त्यही त।
भरे चारो ल्याउने होइन होइन, चारो ल्याउने गाडी कुन आउने त्यहाँ
आउनु नि खोइ यहाँ मधेस आउनु न।
आउँछ।
मधेस किन आउनु पर्यो?
आउँछ त्यहीँ।
यहीँबाट
आउँछ अरे। अनि तपाईँहरू आउँदा त 11 बजे
ल्याउँछ कि
त्यही त, अनि 11 बजेबाट शीत
गाह्रो नि। म बिचमा दाइले नि कुखुरा कसरी पाले त नि त्यत्रो?
नजिक बस्नु हुँदैन क्या, झगडा पनि छ।
ए हान हान पनि हुनसक्छ नि, डर मर्दैछ।
होइन, मद्दत गर्नु एउटा चुनावै हुन्छ।
चुनाव होइन, त्यहाँ त लडाइँ नै हुन्छ नि, के को चुनाव, त्यहाँ त राजनीति हुन्छ।
अहिले तिन दिदी बहिनी एउटा यता एउटा यता एउटा यहाँ, ठिक छ।
ठिक छ।
यी होस् त।
उहिले
तेरो यहाँ कुखुरा ल्याएर यहाँ त के विदाई गर भन्ला होइन?
भनिदिनु जस्तो हुन्छ अन्तिममा।
यहीँ त अब यसो अलिकति 12 घन्टा जति सँगै भयो भने त यहाँ हानेर मार्नु जस्तो हुन्छ के? भागेको कुरा त हो नि होइन त?
फेरि भाइले त कुनै के अरे सिधै, त्यही त।
बुनुहरूले त हेर्छ।
आउँछ अलिअलि।
14 जना आमा हेर्नु त उहाँ।
हो नि। 14 जना मध्येको एउटा ससुरा के अरे ज्वाइँ चाहिँ मै हो, ससुरा उहाँ हुनुहुन्छ, अब यहाँ यता हुनुहुन्छ, हामी दुईजना तिनजना छ साथी होइन, हाम्रो दाई पर्नुहुन्छ रहेछ।
उहाँ चाहिँ
अब देख्नु चाहिँ कहिले नदेखेको। जेठी सासु यहाँ साइली जेठी सासु हुनुहुन्छ। मेरो छोरा त अघि देखेको नि
नगर्नु न, अहिले उठ्छ।
रुखको रुखे गरेर वहाँनिर बजारमा निन्द्रा लागेर यहाँ डिस्टर्ब गर्छ।
बोल्दै पो छ त।
अब यस्तै हो। अब भोलि पहाड जानु हुने रे। अब पहाडतिर गएर पनि खै बस्नु त मलाई त रमाइलो त रमाइलो लाग्छ त। 22 दिन बसेको, 22 दिन त कसरी गयो थाहै भएन।
22 दिनमा बारीमा सुत्यो।
ए एक दिन त लगाएर रुखको चरा सुताइहाल्यो नि।
अलिकति उहाँ अलिकति दिनु छोरी, ए छोरी चिसो भयो अलि, अब त अलिकति देऊ न, खान्छ न।
कोक्रे कोक्रे गरेर भरे मात्रै आज।
म लगेर दिनु भनेको थिएँ, आइपुगिरहेछ। कुखुरा खेदेको यहाँ।
अब यस्तै हो।
यहाँबाट चलायो भने त थाहा पाउँछ अब।
भरे अहिले अझै काम गर्ने छ त।
कसलाई दियो भन्छ हौ त उसले त।
अब यो भिडियो अब पछिसम्म हुन्छ नि त, अब यो कहिले बिर्सिँदैन,
मैले बेचेको भनेको त्यो नानीले एक बोतल लग्यो अनि त्यो दाइले एक बोतल, दुई
तिमीलाई थाहा हुन्छ।
मरिसक्थ्यो नि होइन।
बोतल भयो होइन।
मैले एक बोतल बेचेँ भने नि बुवा।